अबदेखि पूर्व तयारी नपुगेका आयोजनामा वैदेशिक सहायता नलिने, वैदेशिक सहायता सम्बन्धी चेकलिस्ट रेडिसन फिल्टर कार्यान्वयनमा। संकटग्रस्त क्षेत्रको खानेपानीको समस्या हल गर्न उचित बजेटको प्रबन्ध गर्न सरकारलाई संसदीय समितिको निर्देशन। पानीको दीर्घकालीन समस्या समाधानका लागि अध्ययन र सुझाव तयार गर्न उपसमिति गठन। र 3000 अङ्कमाथि उक्लिएको सेयर बजार दुई दिनमै झन्डै 80 अङ्कको गिरावट, कारोबार रकम पनि 15 अर्ब 98 करोडमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले अबदेखि पर्याप्त पूर्वतयारी भइसकेका आयोजनाहरूमा मात्रै वैदेशिक सहायता लिने भएको छ। पूर्वतयारी बिनै आयोजनाहरूमा सहायता लिँदा काम प्रभावकारी नभएको र सरकारी अधिकारीहरूको क्षमतामाथि नै गम्भीर प्रश्न उठ्न थालेपछि अर्थ मन्त्रालयले वैदेशिक सहायता सम्बन्धी मूल्याङ्कन चेकलिस्ट रेडिसन फिल्टर बनाएर कार्यान्वयनमा लगेको हो। अर्थ मन्त्रालयका अनुसार हाल वैदेशिक सहायतामा सञ्चालित आयोजनाको वित्तीय सम्झौता भएपछि मात्र पूर्वतयारीका काम गर्दा अधिकांश आयोजनाको म्याद थप गर्नु परेको र थप सहायता परिचालन गर्नु परेको छ। फलस्वरूप आयोजनाको प्रतिफल अपेक्षित रूपमा समयमा प्राप्त हुन नसकेको हुँदा वैदेशिक सहायताको उपयोग क्षमतामा प्रश्न उठ्ने गरेको छ। तसर्थ वैदेशिक सहायता परिचालनमा थप छनौटपूर्ण भई उपयोग क्षमता वृद्धि गर्न वैदेशिक सहायता सम्बन्धी मूल्याङ्कन चेकलिस्ट बनाई कार्यान्वयनमा लगिएको हो। अर्थ मन्त्रालयका अनुसार बहुपक्षीय साझेदारी मार्फत प्राप्त हुने सहायता मार्फत कार्यान्वयन हुने आयोजना तथा कार्यक्रमका लागि यो चेकलिस्ट लागू हुनेछ। मन्त्रालयका अनुसार अब आयोजना प्रस्ताव अर्थ मन्त्रालयमा पठाउनु अघि मन्त्रालयहरूले प्रस्तावित आयोजनाको अवधारणा पत्र तयार गरिसक्नु पर्नेछ। त्यस्तै आयोजना तयारी सम्बन्धी कार्ययोजना संलग्न गरिएको हुनुपर्नेछ। आयोजना प्रस्ताव विकास साझेदारलाई प्रेषित गर्नु पूर्व सरकारी निकायहरूले आयोजना सिफारिस समितिबाट आयोजना स्वीकृत गर्नुपर्नेछ भने प्रतिस्पर्धा सीमित गर्ने शर्तसहितको ऋण एवं सहुलियतपूर्ण बाहेक अन्य ऋणको हकमा नेपाल सरकार मन्त्रिपरिषदको पूर्व स्वीकृति प्राप्त भएको हुनुपर्नेछ। आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार भएको, आयोजनाका मुख्य मुख्य गतिविधि सहितको कार्यविवरण तयार भएकोमा मात्रै वैदेशिक ऋण लिने गरी अर्थ मन्त्रालयले चेकलिस्ट तयार गरेर कार्यान्वयन गरेको छ। मधेस प्रदेशसहित देशका विभिन्न भूभागमा खानेपानी समस्या देखिएको भन्दै समस्या समाधानका लागि उचित बजेटको व्यवस्थाको प्रबन्ध गर्न राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले अर्थ मन्त्रालयले निर्देशन दिएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले खानेपानी समस्याको समाधान गर्न सङ्कटग्रस्त क्षेत्रका लागि तत्काल आवश्यक बजेट व्यवस्था गरे माग सम्बोधन गर्न अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, खानेपानी मन्त्रालयलाई निर्देशन गरेको हो। समिति सभापति कमलादेवी पन्तले खानेपानीको समस्या आपतकालीन समस्या रहेकाले साबिकको बजेटको सीमाभित्र बसेर काम गर्न अप्ठ्यारो हुन सक्ने भएकाले बजेटको प्रबन्ध गर्न निर्देशन दिएको बताउनुभयो। उहाँका अनुसार अहिलेको बजेट तत्कालीन विनियोजन भएको बजेटले समस्या समाधान गर्न सक्ने अवस्था नरहन सक्छ। आपतकालीन अवस्थामा वार्षिक बजेटबाट छुट्याइएको सीमाभित्र बसेर काम गर्ने बेला यो होइन। पानीको समस्या आपतकालीन समस्या रहेको भनेर मधेस प्रदेशले घोषणा पनि गरिसकेको छ। खानेपानी मन्त्रालयलाई पनि सहज होस् भनेर बजेटको प्रबन्ध गर्न निर्णय गरिएको छ।
यो त आपतकालिक समस्या हो। यो तत्काल बजेट कति विनियोजन भएको छ त्यही भित्र बसेर काम गर्छौँ भन्ने अवस्था त यो होइन। यो आपतकालिक समस्या हो। आपतकालिक घोषणा पनि गरिसकेका छ मधेस प्रदेशमा त। त्यही भएर अब चाहिँ हामी एउटा खानेपानी मन्त्रालयलाई पनि सहज होस् भनेर हामी केही निर्णय गर्छौँ। यो निर्णय चाहिँ म मधेस प्रदेश लगायत देशका विभिन्न भागमा देखिएको खानेपानी समस्याको समाधान गर्न सङ्कटग्रस्त क्षेत्रका लागि तत्काल आवश्यक बजेट व्यवस्था गरी माग सम्बोधन गर्न नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालयलाई यो बैठक निर्देशन दिन्छ।
समितिले खानेपानी तथा स्वच्छताको सन्दर्भमा एसडीजीको गोल अनुसार काम गर्न उपसमिति समेत बनाएको छ। खानेपानी तथा स्वच्छताको सन्दर्भमा देखा परेको तत्कालीन, मध्यकालीन, दीर्घकालीन समस्या समाधानका लागि अध्ययन गरी उपयुक्त सुझाव तयार गर्न समितिले उपसमिति गठन गरेको हो। उर्मिला अर्याल संयोजकत्वको समितिमा नारायण दत्त भट्ट, सावित्री मल्ल, शारदादेवी भट्ट, पूजा चौधरी सदस्य रहनुभएको छ। दिगो विकास लक्ष्य नम्बर 6 लाई पूरा गर्नका लागि यो समितिले काम गर्नेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले मन्त्रिपरिषद पुनर्गठनको सम्भावना रहेको सङ्केत गर्नुभएको छ। लामो समयदेखि मन्त्रिपरिषद हेरफेर नभएको भन्दै उहाँले सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने मन्त्री गुरुङले बताउनु भएको हो। उहाँले नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित राजनीतिक संयन्त्रमा सहमति जुटेमा मन्त्रिपरिषद पुनर्गठन हुने स्पष्ट पार्नुभयो। यद्यपि मन्त्री गुरुङले सत्ता साझेदार दलहरू एमाले र काङ्ग्रेसबीच नै अहिले नै अविश्वासको अवस्था पैदा नभएको समेत स्पष्ट पार्नुभयो। पत्रकार सम्मेलनमा मन्त्री गुरुङले साउन 12 गते बसेको मन्त्रिपरिषद बैठकका निर्णयहरू पनि सार्वजनिक गर्नुभएको थियो। बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाका लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी ऐन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो।
सामान्यतया 2-3 महिनामा 2-3 महिनामा मन्त्रिपरिषद गठन पुनर्गठन भइरहेका मुलुकमा यो त 13 महिना भइसक्यो। अब होला भनेर चाहिँ तपाईँहरू सबैलाई हतियार लगाएर भनेको कुरा हो। पत्रिकाले चाहिँ लेख्ने कुरा पनि केही पनि पाएन यस बेलामा हाम्रो विरुद्धमा। अब मन्त्रिपरिषद गठन हुन्छ, पुनर्गठन हुन्छ भनेर हल्ला पनि मचाइरहेको छ। यो कुरा अस्वाभाविक पनि छैन, हुन पनि सक्छ होइन। अब दुईजना नेताको बिचमा खास गरिकन ठुलो पार्टीहरूको बिचमा त हाम्रो जुन उच्चस्तरीय राजनीतिक संयन्त्र छ उहाँहरूको बिचमा सहमति भयो भने अनि आफ्नो आफ्नो पार्टीको तर्फबाट चाहिँ प्रस्तुत गरिएका मन्त्रीहरूको क्यापासिटीको बारेमा प्रश्न उठ्यो, मन्त्रीहरूको चाहिँ कामको बारेमा प्रश्न उठ्यो भने सरकार पार्टीले चाहिँ मन्त्रीहरू त यो फेर्नु पऱ्यो प्रधानमन्त्रीज्यू भनेर भनिदिन सक्छ नि त। त्यसो भयो भने त परिवर्तन हुनसक्छ, पुनर्गठन हुनसक्छ, फेरिन सक्छ, हेरफेर हुनसक्छ नि। बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाको लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी येन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ।
यस्तै बैठकले राज्यकोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड समिति तथा सार्वजनिक संस्थानका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा सुझावसहितको प्रतिवेदन पेश गर्न एक कार्यदल गठन गरिएको बताउनुभयो। पर्वतका रामुप्रसाद डोटेलको संयोजकत्वमा गठित उक्त कार्यदलमा दोलखाका रमेश प्रसाद शिवाकोटी र ललितपुरका चण्डीप्रसाद घिमिरे सदस्य रहनुभएको छ। सरकारले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रभावमा आधारित विपद पूर्वकार्य कार्यढाँचा बनाउने कार्य सुरु गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद व्यवस्थापनमा काम गरिरहेका सङ्घ संस्था समेतको सहभागितामा कार्यढाँचा बनाउने कार्यमा जुटेको हो। बिहिबार विपद पूर्व कार्यढाँचा निर्माण सम्बन्धी कार्यशालाको उद्घाटन गर्दै प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले सरकारवालाहरूको सल्लाह सुझावसहित आएको पूर्व कार्य कार्यढाँचामाथि थप छलफल गरेर अन्तिम रूप दिने जानकारी दिनुभयो।
हामीले पहिले गर्ने गरेको दैविक प्रकोप ऐनको बेला गर्ने गरेको रियाक्टिभ एप्रोच, कुनै घटना घटिसकेपछि त्यो ठाउँमा गएर दालमोठ चिउरा बाँड्ने एप्रोचबाट घटना हुन नदिनका लागि के गर्न सकिन्छ, कसरी जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने दिशामा अगाडि बढेका छौँ। 2072 सालको संविधान, 2072 सालको भुइँचालो, त्यो दुइटैले विपद व्यवस्थापन कसरी गर्नुपर्ने हो भन्ने कुराका सम्बन्धमा हामीलाई पाठ सिकाएको छ। जति बेला 2072 सालमा भुइँचालो आएको थियो, नेपालमा एउटा मात्रै सरकार थियो केन्द्रमा र सदन एउटा थियो जो झगडा मात्रै गरिरहन्थ्यो। 8 वर्षदेखि संविधान बनाउन सकेको थिएन। त्यो भुइँचालो हाम्रा लागि बडा गजबको मार्गदर्शक भयो। सबै पार्टीहरू एक भएर आए, संविधान जारी भयो र संविधानले राज्यको नीतिमा नै विपद व्यवस्थापन गर्नुपर्ने राज्यको दायित्व हुनेछ भनेर बोलेर लिएर आयो। सँगसँगै अधिकार पनि केही मात्रामा बाँडफाँड भइयो। अधिकारको हिसाबमा हेर्ने हो भने त्यसको अनुसूचीहरूमा स्थानीय सरकारलाई विपद व्यवस्थापनको एकल अधिकार दिइएको छ भने सङ्घ सरकार र प्रदेश सरकार पनि त्यसबाट भाग्न नसक्ने गरी संयुक्त अधिकारमा राखिएको छ। अहिलेको विपद व्यवस्थापन हाम्रो त्यसपछि बनेको डिआरआरएम एक्टको थ्रु भइरहेको छ, जसमा बढी ध्यान विपद पछि हुने भन्दा पनि विपदलाई रोक्न कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुहरू क्लियरली हामीलाई म्यान्डेट दिएको त्यो एक्टले छ।
कार्यक्रममा प्राधिकरणका सहसचिव अर्जुन कुमार बमले सबैका लागि पूर्व सूचना प्रणाली अन्तर्गत पुनर्स्थापनासम्मको काम गर्दै आएको भए पनि रिएक्टिभ एप्रोचका कामले क्षति न्यूनीकरण हुन नसकेका कारण विपदमा काम गर्ने सबैका लागि साझा कार्यढाँचा बनाउन लागि स्पष्ट पार्नुभयो। विपद व्यवस्थापनका लागि चुनौती भएका स्थानहरूमा एप्रोचमा काम गर्न आवश्यक रहेकाले एकरूपताका लागि पूर्वकार्य कार्यढाँचा आवश्यक रहेको बताउनुभयो।
पार्टिकल घटना हुँदा हामी कुन कुन मान्छेहरू त्यसमा चाहिँ परिचालन हुन सक्छौँ भन्ने कुरा प्री प्लान गर्नु पर्यो, प्री एक्सन हुनु पर्यो, प्री फाइनेन्सिङ हुनु पर्यो र त्यसको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको फेरि रोबस्ट चाहिँ डेटा कुरा हुनु पर्यो। रोबस्ट डेटा कहाँबाट आउँछ भनेपछि फेरि हामीले पिलर वानमा फर्किनुपर्छ, त्यसको अन्डरस्ट्यान्डिङमा जानुपर्छ, त्यसको कलेक्सनमा जानुपर्छ। अब सेकेन्ड पिलरमा चाहिँ जुन डिएचएमले उहाँहरूले फोरकास्ट गरिरहनु भएको छ, डिटेक्सन गरिरहनु भएको छ, एउटा फ्याक्ट र डेटालाई उहाँले मोडलिङ गरेर मिनिङफुलमा उहाँहरूले चाहिँ ट्रान्सफर गर्नुभएको छ, त्यहाँ जानुपर्छ। त्यो डेटा ल्याइसके पछाडि अब हामीले चाहिँ कम्युनिकेसन कुन समुदायमा कुन ल्याङ्ग्वेजमा गर्ने ताकि त्यो र डेटा नलेजमा आउँछ, नलेजलाई हामीले सम्बन्धित जुन टार्गेटेड पपुलेसन छ त्यहाँ पठाउँदा चाहिँ त्योले वास्तवमै त्यहाँ कसरी काम गर्न सक्छ भनेर पठाउने सम्मको आयाम चाहिँ यो एन्टिसिपेटरी एक्सनभित्र पर्छ जस्तो लाग्छ मलाई। अब यसमा हामी लगभग क्लियरै छौँ।
कार्यशाला मार्फत विपद पूर्वानुमान पछि गरिने विपद पूर्व कार्यमा एकरूपता ल्याउनका लागि प्राधिकरणले कार्यढाँचा बनाउन लागेको हो। अहिले पनि स्थानीय सरकार र सरकारवालाहरूले विपदको पूर्वसूचना आउने बित्तिकै माइकिङ गरे सर्वसाधारणलाई जानकारी गराउने, डुबानमा पर्न सक्ने जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्ने लगायत काम भइरहेको भए पनि स्पष्ट कार्यढाँचा नभएकाले विपद पूर्वकार्य प्रभावकारी बन्न नसकेको अवस्थामा प्राधिकरणले साझा कार्यढाँचा बनाउन लागेको हो। 3 दिनसम्म विभिन्न 9वटा मोडलमाथि छलफल गरे आवश्यकताका आधारमा कार्यहरूलाई थपघट गरे नेपालका लागि उपयुक्त कार्यढाँचा बनाइने बताइएको छ। कार्यढाँचामा विपद सतर्कता, खतरा, खतरामाथि के गर्ने भन्ने लगायत अवस्थामा गर्ने कार्य तय गरिनेछ। विभिन्न विपदबाट हुने मानवीय क्षति र भौतिक क्षति न्यूनीकरण गर्ने उद्देश्य साथ विपद पूर्वानुमान पछिको पूर्वतयारीको कार्यढाँचा बनाउन लागि हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सुशासन र विकासको अभियानमा अघि बढेको बताउनु भएको छ। सैनिक कल्याणकारी कोष स्थापनाको स्वर्ण जयन्तीको अवसरमा आयोजित उक्त कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालले समृद्ध हासिल गर्न चाहेको र सोही अनुसार काम अघि बढिरहेको जिकिर गर्नुभयो। नेपाललाई सबै समृद्ध विकसित राष्ट्र बनाउन आफूले चाहेको बताउनुभयो। नेपालीहरूको चाहना र गन्तव्य समृद्ध नेपाल र सुखी नेपाली रहेको भन्दै त्यसलाई साकार बनाउनतर्फ आफूहरू अघि बढिरहेको बताउनुभयो।
नेपाल अहिले सुशासन र विकासको अभियानमा अगाडि बढेको छ, जसबाट हामी समृद्धि हासिल गर्न चाहन्छौँ र एउटा सभ्य, समुन्नत, विकसित, समृद्ध राष्ट्र बनाउन चाहन्छौँ। र हामीले गन्तव्य आफ्नो बनाएको हामी सबै नेपाली जनताको साझा आकाङ्क्षा समृद्ध नेपाल, सुखी नेपाली, त्यसलाई साकार पार्ने गन्तव्यतर्फ क्रियाशील छौँ।
प्रधानमन्त्री ओलीले सैनिक कल्याणकारी कोषको आम्दानीको स्रोत घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल विविधतापूर्ण संस्कृतिको धनी देश भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा 7औं राष्ट्रिय खीर खाने दिवसको साउन 15 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा विभिन्न चाडपर्व, संस्कृति, रीतिरिवाज, भाषा, वेशभूषा रहेको र नेपाल सांस्कृतिक रूपले पनि धनी रहेको बताउनुभयो। नेपाल बहुसांस्कृतिक देश भएको बताउँदै नेपालीहरूले खाने खानपान र लगाउने वेशभूषाहरू संस्कृतिसँग मात्र नभई विज्ञान जीवन दर्शनसँग सम्बन्धित रहेको बताउनुभयो। असार 15मा बलियो बन्नका लागि खीर खाइने र ऊर्जाशील भएर काम गर्ने र साउन 15मा खेतीपाती सकिसकेपछि स्वास्थ्य रहन र चिसोमा भिजेको शरीरलाई न्यानो बनाउन खीर खाने परम्परा रहेको बताउनुभयो।
हामी नेपालीहरू विविधतापूर्ण संस्कृति अवलम्बन गर्ने देशवासीको रूपमा, देशको रूपमा हामी छौँ।
हाम्रा विभिन्न खालका चाडपर्वहरू छन्, विभिन्न प्रकारका वेशभूषाहरू छन्, बहुभाषिक छौँ हामी, सांस्कृतिक दृष्टिकोणले पनि बहुसंस्कृतिले हामी ओतप्रोत छौँ, त्यसले सम्पन्न छौँ। विशेष गरी हामीले हाम्रो कृषि प्रधान देश नेपाल, खेतमा जानुपर्ने, काम गर्नुपर्ने र यो असार साउनमा यो मौसममा खेतीपातीमा पानीमा भिज्नुपर्ने, विभिन्न कारणले शरीरमा चिसो पस्ने, असार 15 को दिन हामी दही खान्छौँ, दही चिउरा खाएर कामका लागि एउटा ऊर्जा उत्पन्न गर्छौँ, थप काम गर्नुपर्छ, असारभरि अझ काम गर्नुपर्छ, ऊर्जा उत्पन्न गर्छौँ भने यो लगभग अब खेतीपातीको काम सिद्धियो, विशेष गरी खेतमा रोपाइँको काम सिद्धियो, चिसोमा धेरै धेरै खेल्नुपर्ने समय सिद्धियो। त्यसकारण अब खिर खाएर शरीरलाई लागेको चिसोलाई पनि भगाउने गरी शरीरलाई स्वस्थ राख्न, न्यानो राख्न र आरोग्य हुनका निम्ति गरिएको पर्व हो भन्ने लाग्छ मलाई।
मन्त्री पाण्डेले यस्ता पर्वहरूले नेपालको मौलिक पहिचान, संस्कृतिलाई प्रवर्धन गर्ने र नयाँ पुस्ताले पनि ग्रहण गर्दै जानुपर्ने बताउनुभयो। साताको अन्तिम कारोबार दिन सेयर बजारमा गिरावट आएको छ। अघिल्लो दिन 47.93 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 31.50 अङ्कले घटेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.06 प्रतिशतले घटेर 2922.63 अङ्कमा झरेको छ। नेप्से परिसूचक दुई दिनमै 89.43 अङ्कले घटिसकेको छ। मङ्गलबार नेप्से परिसूचक 4 वर्ष यताकै उच्च बिन्दुमा अर्थात् 3002.07 अङ्कमा उक्लिएको थियो। त्यस दिन यता नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट हुँदै आएको छ। आज वित्त बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। वित्त समूहको परिसूचक 1.18 प्रतिशतले घट्दा व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 2.44 प्रतिशतले घटेको छ। यता वाणिज्य बैङ्क, जलविद्युत, जीवन बिमा र उत्पादनमूलक समूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घट्दा बाँकी समूहको परिसूचक 1 प्रतिशतभन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या दुवैमा गिरावट आएको छ। दिनभर कुल 318 कम्पनीको 3,68,71,000 कित्ता सेयर 15 अर्ब 98 करोड 89 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 3 करोड 64 लाख कित्ता सेयर 16 अर्ब 44 करोडको किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज पनि हिमालयन री इन्सुरेन्स कम्पनी नै अग्रस्थानमा छ। कम्पनीको एक्लैको 1 अर्ब 33 करोड 88 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि ट्रेड टावर र नेपाल फाइनेन्सको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै कर्पोरेट विकास बैङ्क, ग्रिन विकास बैङ्क र सप्तकोशी विकास बैङ्कको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अबदेखि पूर्व तयारी नपुगेका आयोजनामा वैदेशिक सहायता नलिने, वैदेशिक सहायता सम्बन्धी चेकलिस्ट रेडिसन फिल्टर कार्यान्वयनमा। सङ्कटग्रस्त क्षेत्रको खानेपानीको समस्या हल गर्न उचित बजेटको प्रबन्ध गर्न सरकारलाई संसदीय समितिको निर्देशन। पानीको दीर्घकालीन समस्या समाधानका लागि अध्ययन र सुझाव तयार गर्न उपसमिति गठन। र 3000 अङ्कमाथि उक्लिएको सेयर बजार दुई दिनमै झन्डै 80 अङ्कको गिरावट। कारोबार रकम पनि 15 अर्ब 98 करोडमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।